बालेन शाहले नक्सालमा 40 वर्षदेखि बन्द भएको पानी ल्याएको ढुङ्गाधारामा आएको भनेर अहिले भर्खर पोस्ट गर्नुभएको छ।
बालेन शाह आँधी हुन्, एउटा तुफान हुन्। बालेन शाहको नेतृत्वको महानगरलाई हामीले धन्यवाद दिनुपर्छ। यो लिच्छवी कालदेखि नै हामी ढुङ्गे धाराकै पानी खान्थ्यौँ, मूलका पानी खान्थ्यौँ। त्यो पानी अहिलेको भन्दा राम्रो हुन्थ्यो कि। ठुल्ठुला नेताहरू चाहिँ बालेन शाहसँग टक्राउ गर्दा धुलो भइसके नि।
केन्द्र शाहले भनिसक्यो नि त रवि लामिछानेलाई एट्याक हानिसक्यो त, जीवी राई खोइ, निर्मला हत्याकाण्डको दोषी खोइ, गिरिबन्धुको कुरा के भइरहेछ, ठुल्ठुला फाइल खोल्ने कुरा।
हो, अब कार्यान्वयनको पाटोमा जानु पर्यो, अब उहाँले काम गर्नु पर्यो।
खनालजी स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब यो काठमाडौँको यस्तो गर्मीमा जुन हिसाबमा काकाकुल काठमाडौँ भनिन्छ, मेलम्चीको पानी नआउने हिसाबमा आज बालेन शाहले नक्सालमा 40 वर्षदेखि बन्द भएको पानी ल्याएको ढुङ्गाधारामा आएको भनेर अहिले भर्खर पोस्ट गर्नुभएको छ। धेरैले राम्रो मानेका छन्, जबकि सङ्लो पानी त्यो नक्सल एरियामा अब पानीको अभाव नआउने हो कि त भन्ने किसिमको कुरा र बालेन शाहले एक वर्षको अथक प्रयासमा ल्याएको कुराले यो कुरालाई पनि राम्रो मानिरहेका छन् जनताले। के लाग्छ यी कामहरू देख्दा बालेन शाहको तपाईँलाई?
हेर्नुहोस्, यो लिच्छवी कालदेखि नै हामी ढुङ्गे धाराकै पानी खान्थ्यौँ, मूलका पानी खान्थ्यौँ। त्यो पानी अहिलेको भन्दा राम्रो हुन्थ्यो कि। तर अब यो महानगर भन्ने बित्तिकै के छ भन्दाखेरि महानगरको चाहिँ अन्तर्गत यो खानेपानीको योजना पनि सञ्चालन हुनुपर्छ। अहिले हामीले देखिरहेको छौँ के भन्दाखेरि मेलम्चीको बोर्डमा चाहिँ अहिले बालेन शाहलाई राखिएको छ त्यहाँ सञ्चालक समितिमा। महानगरले पनि त्यसलाई हेर्छ। तर हामीले के भनिराखेका छौँ भने त्यो मेलम्चीको खानेपानीको जिम्मा चाहिँ अब महानगरलाई दिनुपर्छ। होइन भने अहिले पनि त त्यहाँको हेड अन्त सार्ने भनेर कुरा आइराखेको छ। हेर्नुहोस्, फेरि पैसा निकासा गर्नु भन्ने कुरा आइराखेको छ। र अब बर्खामा निरन्तर काठमाडौँमा पानी आउन नसक्ने स्थिति छ। झन्डै 4-5 जना प्रधानमन्त्रीहरूले मेलम्चीको उद्घाटन गरिसक्नुभयो हो, राष्ट्रपतिले पनि उद्घाटन गर्नुभयो क्यारे। तर काठमाडौँमा अहिले के छ भन्दाखेरि 24 घन्टा पानी आइराखेको छ त भन्दा 24 घन्टा पानी आउने स्थिति छैन भनेर भनिसकेपछि यो एउटा इज्जत प्रतिष्ठाको कुरो पनि हो। त्यस कारण यो पानी चाहिँ कसरी ल्याउने भन्दाखेरि यसको सुरुवात चाहिँ आज बालेन शाहले गरेका छन् हो, होइन?
नक्सालमा हेर्नुहोस् त, सङ्लो पानी ढुङ्गे धाराको एउटा इतिहास पनि हो नि।
र 40 वर्ष अगाडिदेखि बन्द भएको धारो हो त्यो। त्यो धारोमा पानी आयो भनेपछि त अब यी ढुङ्गे धाराहरू सञ्चालन गरियो भने त हाम्रो आधी समस्या त यसले हल गर्न सक्छ नि भनेर भन्दाखेरि दृढ इच्छा शक्ति राखेर काम गर्दाखेरि काम हुन सक्ने सम्भावना छ। र काठमाडौँ वरिपरिका मुहानहरूसँग होइन, जस्तो माता तीर्थमा छ ती पानीहरूसँग चाहिँ अब कसरी सहकार्य गर्ने, अब महानगरवासीलाई पानी खुवाउने चिन्ता चाहिँ महानगरले त्यो चासो राखेको देखियो कि। जसरी धरान उपमहानगरपालिकामा पनि त देखियो नि त, त्यहाँ पनि त व्यवस्था गर्नुभयो उहाँले हर्क साङपाङजीले होइन। त्यसरी नै अब बालेनले पानीको पनि व्यवस्था गर्नु हुनेछ। र यो मेलम्चीको
होइन, काठमाडौँ उपत्यका ढुङ्गे धारा धेरै छन्, तपाईँलाई थाहा छ नि, धेरै ठाउँ ठाउँ नामै ढुङ्गे धारा छन् कति ठाउँमा, होइन?
हो हो हो। अब यी सुन्धारामा होइन, सुन्धारामा यहीँ हामीले टाउको थाप्दा टाउको थाप्न नसक्ने पानी आउँथ्यो, तर आज पानी हरायो भनिसकेपछि यी त खोजी गरेर ती मुहानहरू हो पुनरुत्थान गर्दा आउन सक्छ।
22 धारा हेर्नुहोस् उता छ। तर पुनरुत्थान गर्दाखेरि आउने रहेछन्।
र त्यसको खोजी चाहिँ जुन महानगरले त्यसको खोजीको सुरुवात गर्यो, यसका लागि चाहिँ यो बालेन शाहको नेतृत्वको महानगरलाई हामीले धन्यवाद दिनुपर्छ।
अब बालेनले गरेका काम हेर्दाखेरि जुन न्यु रोडमादेखि फुटपाथ व्यवसायदेखि सुकुम्बासीसम्मका कुरा गर्दा बालेन शाह वास्तवमा आफ्नो काम गर्न लागेकै हुन् अथवा यी कुरालाई जनताले धेरै मन पराएको छ, तर पार्टीको हिसाबमा उनलाई चुनौती पनि छ। के लाग्छ यो विषय?
हेर्नुहोस्, पार्टीले चुनौती गर्न सक्दैन। अब केही समयमा बालेनलाई अल्झन गर्ने उ गर्ने भन्ने कुरा त पार्टीले राख्छ नि, किन पुरानो पार्टी हो। पार्टी बिना यहाँ केही पनि चाहिँ विकासका कामहरू हुँदैन नै भनेर पार्टीले आफ्नो धारणा बनाउन सक्छ र जनतालाई भ्रममा पार्न पनि सक्छ। तर त्यो भ्रम त जनताले चिरिसकेका छन् नि त। बालेन शाह आउँदै ऊ काम गर्ने मान्छे हो भनेर दलहरूलाई, समुच्चा दलहरू र दलहरूका गठबन्धनलाई हराएर बालेन शाहलाई चुनाव जिताएको हो नि। र अहिले पनि तपाईँले देख्नुभयो ठुल्ठुला नेताहरू चाहिँ बालेन शाहसँग टक्राउ गर्दा धुलो भइसके नि। त्यसकारण बालेन शाह के हो भन्दा एउटा आँधी हुन्, एउटा तुफान हुन्, र बालेन शाह एउटा समृद्धि हुन्, एउटा विकास हुन् के। र साँच्चै काठमाडौँ महानगरभित्र 24 घन्टा पानी ल्याउन सकुन् बालेन शाहले, त्यो दिशामा बालेन शाह
होइन, आधारभूत आवश्यकता काठमाडौँमा धेरै चाहिएन नि त। आधारभूत आवश्यकता जुन यातायात, खानेपानी, होइन, अब बिजुली, यी कुराहरू पनि लोडसेडिङता मुक्त करिब करिब भइसकेको छ।
हो हो हो।
गुल्न शिक्षा स्वास्थ्यका कुराहरू छन्,
जस्तो अब शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउने भनेका छन्, त्यो चाहिँ संविधानमै भएको व्यवस्था हो। त्यो व्यवस्थालाई लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो इमान्दारीपूर्वक होइन। जस्तो अहिले सटरहरू चाहिँ अहिले बन्द गराइराखेका छन् होइन।
हो, त्यो कुरा के हो?
यी कुराहरूले चाहिँ के छ भन्दाखेरि अब शिक्षामा आमूल परिवर्तनका लागि सङ्घीय सरकारकै शिक्षा मन्त्रीले पनि कमसेकम एउटा प्याकेजमा के काठमाडौँ महानगरलाई एउटा प्याकेज बनाएर काठमाडौँ महानगरमा साँच्चै शिक्षा र स्वास्थ्य निःशुल्क गराउन त, अस्ति मात्रै हामीले भन्यौँ नि, एकजना महिला बिरामी हुनुभयो, उहाँलाई वीर हस्पिटल लिएर गइयो अरे, वीर हस्पिटलमा उपचार भएन, टिचिङमा लगियो, टिचिङमा पनि उपचार हुन सकेन उहाँको, र त्यहाँ इमर्जेन्सीमा उपचार सुविधै भएन के, उहाँलाई हस्पिटल भर्नै गर्न सकिएन। र बिएनबी हस्पिटलले चाहिँ नि ल मेरोमा ल्याउनु म उपचार गरिदिन्छु भनेर अहिले बिएनबी हस्पिटलमा उपचार भइराखेको छ भनेर भनिसकेपछि हामीले संविधानमा त शिक्षा र स्वास्थ्य भनेर चाहिँ नि फुर्ती लाउने निःशुल्क भनेर, अनि यहाँ उपचारै नपाउने जुन अवस्था छ नि, यसको कसले अन्त्य गर्ने त भन्दा यदि यसको सरकारले, सङ्घीय सरकारले अब जिम्मा लिन सक्दैन भने यसको जिम्मा चाहिँ बालेनले लिनुपर्छ। र बालेनले बोली पनि राखेका छन् नि, हाम्रो महानगरभित्र अरू महानगर र चाहिँ उपमहानगरका चाहिँ गरिब हो विपन्न हो भनेर आयो भने हामी के छ भने निःशुल्क बेडमा निःशुल्क स्वास्थ्य उपचार चाहिँ हामी गराउँछौँ भनेर उहाँले भनिराख्नु भएको छ। र त्यो पाटोमा चाहिँ अहिले निःशुल्क बेडहरूमा चाहिँ निःशुल्क चाहिँ स्वास्थ्य उपचार भइराखेको छैन, छ कि छैन भन्दा यस सम्बन्धमा चाहिँ अब महानगरले अनुमान गर्नुपर्छ। र अहिले जो स्वास्थ्य मन्त्री हुनुभएको छ प्रदीप यादवजी, प्रदीप यादवले पनि के भनिराखेको छ भने हामीले अनुगमन गरिराखेका छौँ, अब हामी केही समयपछि त्यसका बारेमा हामी बाहिर छरपष्ट कुरा लिएर आउँछन् र जुन हस्पिटल मापदण्डमा छैन, जुन हस्पिटलले निःशुल्क स्वास्थ्य सेवा दिइराखेको छैन, त्यसलाई कसरी चाहिँ नि स्वास्थ्य उपचार गराउन सक्ने बनाउने भनेर त्यो बारेमा हामीले सोचिराखेका छौँ भनेर भनिराख्नु भएको छ। र यो सङ्घीय जुन स्वास्थ्य मन्त्रालय छ त्यो स्वास्थ्य मन्त्रालयले चाहिँ अब कम्तीमा एउटा प्याकेज बनाऊ, काठमाडौँ महानगरपालिकाभित्र शिक्षा र के अरे स्वास्थ्य निःशुल्क भन्ने जुन छ, स्वास्थ्य उपचार निःशुल्क जुन भन्ने छ संविधानमा, त्योलाई चाहिँ कार्यान्वयनमा लगेर जाउँ न त, त्योमा महानगर सहकार्य गर्न तयार छ। प्रदीप यादवजी पनि अगाडि बढ्नु पऱ्यो, हामी त्यो शुभकामना दिन्छौँ।
होइन, अब त्यो सँगसँगै जुन यहाँ न्यु रोडको क्षेत्रमा कामदेखि लिएर बानेश्वरसम्मका काम गर्दाखेरि फुटपाथ व्यवसायका कुरा, विभिन्न च्यालेन्जका कुरा सँगसँगै पार्किङको कुरामा बालेन शाह चुनौतीका साथसाथै अब फोहोर व्यवस्थापनलाई पनि लङ टर्म हिसाबमा व्यवस्थापन गर्नुपर्ने छँदैछ। बालेनलाई सहयोग गर्नुपर्ने क्षेत्र र संस्था, सङ्घ, केन्द्र अनेक होलान्, तर बालेनले सहकार्य गर्न नचाहेको अथवा बाधा बढी भएको यी कुरालाई कसरी लिन सकिन्छ?
होइन, यसमा के छ भने अहिले त कुरा आएको छ नि, हिजो अस्ति मात्रै एउटा प्रदेश सरकारका चाहिँ नि प्रमुखले, प्रदेश सरकारका सांसदहरूले भन्नुभयो नि, सङ्घीय सरकार प्रदेश सरकारलाई अधिकार दिनलाई तयारै छैन, त्यसकारण हामी उभिन सकिराखेका छैनौँ भनेर भनिराखेको छ भने अहिले बजेटको अभावमा प्रदेश सरकार चल्न नसक्ने स्थिति भइसक्यो। अस्ति मात्रै हो नि त, के अरे खेलकुद मन्त्रीले के भन्नुभयो भन्दाखेरि सङ्घीय सरकारले दिएको बजेटले मैले चेसको गेम मात्रै सञ्चालन गर्न सक्छु भन्नुभयो नि त। यो लज्जास्पद कुरा होइन। र हाम्रो अहिले के छ भन्दाखेरि हाम्रो जुन पे ब्याक हो, जुन ऋण तिर्नुपर्ने हो नि, ऋण तिर्नेमा चाहिँ नि 3 खर्ब 7 अर्ब रुपियाँ जुन खर्च गर्नुपर्ने भइराखेको छ, त्योभन्दा कम 3 खर्ब के अरे 3 खर्ब 2 अर्ब मात्रै हाम्रो विकास बजेट छ। त्यो भनेको 18-19% विकास बजेट लिएर हामी दौडिराखेका छौँ र हामीले जनतालाई समृद्धि र विकासको चाहिँ एउटा सम्भावना बाँडिराखेका छौँ कि अब यहाँ रेल कुद्छ, अब यहाँ चाहिँ के अरे उड्ने कार आउँछ भनेर हामीले भनिराखेका छौँ। र हामीले के देख्यौँ भने अस्ति मात्रै हेर्नुहोस् त, त्यो झलुङ्गे पुलमा पुल नभएका हुनाले खचड फसेको हो नि त भन्दा त्यो एउटा दारुण दृश्य थियो कि त्यो दृश्य हेरेर पनि हामीले अब सच्चिनुपर्छ। र हामीले के छ भने यो जुन अग्ला अग्ला टावरहरू हामीले बनाइराखेका छौँ नि, त्यो टावरमा जति पैसा खर्च भयो नि त्यसको अब समीक्षा गर्नुपर्छ। त्यसले त थुप्रै पुलहरू बन्न सक्थे नि त भन्दा त्यसले त आज तुइनमा झुन्डेर घाँस काटेर के अरे त्यो तुइनमा झुन्डिएर आउनु पर्ने जुन नागरिकहरूको समस्या छ त्यसलाई त हल गर्थ्यो नि त। भन्दा सरकार के छ भने लोकतन्त्र त भन्यौँ, तर लोकतन्त्रमा के छ भने लोकतन्त्रमा रजाई गर्ने यी के अरे चप्पलको फिता, दुई प्रकारका फिता लाउनेहरूले आज रजाई गरिराखेका छन्। आज नवधानाढ्यहरू चाहिँ यहाँ सृजित भइराखेका छन् र यहाँ हेलिकप्टरमा सयार गर्नेहरू के गणतान्त्रिक सयार भन्नुपर्छ, त्यो सयार गरिराखेका मानिसहरू देखिएका छन्। तर जनताप्रति यो लोकतन्त्र चाहिँ उत्तरदायी नभएको हुनाले यो लोकतन्त्रको विकल्प चाहिँ अहिले जनताले खोजिराखेको छ, जनताले विकास खोजिराखेको छ, जनताले आफ्ना समस्याहरूसँग लड्ने लोकतन्त्र खोजिराखेको छ, जनताले आफूसँग नजिक हुने जनप्रतिनिधि खोजिराखेको छ। आज जनप्रतिनिधिहरू चाहिँ लोकतन्त्रमा जनतासँग टाढा भएका छन्, लोकतान्त्रिक चाहिँ राजाहरू भएका छन् कि यसरी यो तानाशाही व्यवस्था चाहिँ चल्दैन जसले जनतालाई शोषण गरिराखेको छ। आज किसानले मल पाइराखेको छैन, आज 8-10 वर्षदेखि चाहिँ नि दुध दिइराखेका छन् डेरीलाई, त्यसको पैसा पाइराखेको छैन किसानले। र सहकारीमा हेर्नुहोस्, बचतका नाममा जम्मा गरेको पैसा अहिले पाइराखेका छैनन्। सहकारीका बचतकर्ताहरू आज पनि आन्दोलित थिए, आज पनि माइतीघर मण्डलामा एउटा आन्दोलन भइराखेको छ। तर तिनका बारेमा सरकारले के छ भन्दा अब हामीले 5% दरले फिर्ता गर्ने र सहकारी पीडितलाई न्याय गर्छौँ भनेर भनी पनि राखेको छ, तर त्यो काम चाहिँ कार्यान्वयनमा देखिएको छैन। त्यस कारण त्यो कामलाई कार्यान्वयनमा लाने जिम्मा फेरि पनि हामीले भनिराखेका छौँ, त्यो काम कार्यान्वयनमा लाने काम चाहिँ गृहमन्त्रीको। हेर्नुहोस्, आज पनि संसदमा के छ भने प्रदीप पौडेलजीले बोल्नुभयो नि, सेवाग्राहीहरूले सेवा पाउने ठाउँमा घुस नखाई कामै हुँदैन, काठमाडौँमै हुँदैन भन्नुभयो, संसदमै भन्नुभएको छ त।
काङ्ग्रेसले नि अहिले आएर बुझेछ त यो कुरा, यत्रो वर्ष बुझेन।
हो त, नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसलाई यो कुरा अहिले थाहा रहेछ र यो कुरा केही समय अगाडि प्रतिपक्षमा हुँदा नेकपा एमाले पनि भनेको छ र प्रतिपक्षमै हुँदा रविजीले पनि भन्नुभएको छ। रविजीले त न्युज 24 मा हुँदा स्टिङ अपरेसन गर्नुहुन्थ्यो, यो कार्यालयमा घुस खुवाएको, यो कार्यालयमा घुस खुवाएको भन्नुहुन्थ्यो, होइन?
हो।
अब त्यो सम्भव छैन अरे, तर उहाँले एउटा परिपत्र त जारी गर्न सक्नुहुन्छ अनि एउटा अनुगमन टोली त बनाउन सक्नुहुन्छ नि प्रभावकारी रूपमा। कहाँ कहाँ सेवाग्राहीहरूसँग घुस लिएर मात्रै काम गरिएको छ। अब महानगरभित्र पनि त्यो यताउति त्यस्ता कुराहरू आएका छन्, घुस लिएर काम गर्ने भन्ने कुराहरू आएका छन्। यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, भ्रष्टाचार चाहिँ शून्य बनाउनुपर्छ काठमाडौँ महानगरपालिकाभित्र।
अब आज ज्ञानेन्द्र शाहीले भनिसक्यो नि त रवि लामिछानेलाई एट्याक हानिसक्यो त, जीवी राई खोइ, निर्मला हत्याकाण्डको दोषी खोइ, गिरिबन्धुको कुरा के भइरहेछ, ठुल्ठुला फाइल खोल्ने कुरा होइन, फोरजीसम्मका कुराहरू, टेराम्याक्सका कुराहरू, सुनकाण्डका कुराहरू, ललिता निवास होइन, यो बाँसबारी छाला जुत्ताका कुरा, सारा कुरा खोइ कहाँ गयो भनेर भनिरहेछन्।
हो,
यसमा रवि लामिछानेलाई चुनौती हो अथवा गर्न नसक्ने कुरा के हो?
होइन, यो चुनौती नै हो। उहाँले यो चुनौती स्वीकार गर्नुपर्छ, किन उहाँले त भन्नुभएको थियो नि म जीवी राईलाई पक्राउ गर्छु, आकाश पाताल कहाँ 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 के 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 पनि भन्नुभएको थियो। तर त्यो बोलेर मात्रै भएन के, अब कार्यान्वयनको पाटोमा जानु पर्यो, अब उहाँले काम गर्नु पर्यो। र साँच्चै अहिले जुन यो चाहिँ सहकारी पीडितहरू जुन आक्रान्त छन्, यदि यिनलाई न्याय भएन भने यो लोकतन्त्रका विरुद्धमा फेरि मुर्दाबादको नारा लाग्न सक्छन् के, फेरि द्वन्द्व हुनसक्छ देशमा। र त्यसकारण हामीले यो चाहिँ नि अहिलेको जुन दलहरू छन्, सङ्घीय सरकारमा बसेका नेतृत्वहरू छन्, उहाँहरूलाई हामीले सोधिराखेका छौँ, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ, सच्चिनुहोस् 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 हामीले भनिराखेका छौँ नि। र एउटा राष्ट्रिय नीति त बनाउनु पर्यो नि। हेर्नुहोस् त, अहिले स्वास्थ्य जुन यो हस्पिटलहरू छ नि, यो हस्पिटललाई कार्यान्वयन गर्न स्वास्थ्य ऐन छैन के। आज ऊ राज्यसभाकी सांसद तोसीमा कार्कीले बोलिराख्नु भएको थियो, हस्पिटलहरूलाई परिचालन गर्न, साँच्चै मोबिलाइज गर्न र जनतालाई साँच्चै स्वास्थ्य चाहिँ के छ भने प्रत्याभूत गर्नका लागि स्वास्थ्य ऐन ल्याउन त भनेर भनिराख्नु भएको थियो, होइन? पेट्रोलियम ऐन छैन। हेर्नुहोस् भन्दा हामी कहाँ छौँ के? त्यसकारण इमान्दारीपूर्वक अब समृद्धि र विकासको पाटोमा देशलाई लानका लागि र जनतालाई सेवाग्राही कार्यालयहरूमा घुस नखाई काम गरेर, हेर्नुहोस् त, अदालतभित्र घुस चल्छ, यो मैले भने होइन
यहाँ आज मेयरहरूको अरबौँको घुस, आज यो बागमतीका मेयरको पनि आइरहेको छ 30 करोडभन्दा बढी घुस खाएको, गोदावरीका मेयरको आयो अस्ति अरबभन्दा बढीको।
हो हो आयो हो।
अनि के को विश्वास गर्ने जनताबाट चुनेका जनप्रतिनिधिको यस्तो मेयरहरूको?
अब हो, अब यो त के देखियो भने चाहिँ नि त्यो स्थानीय सरकारमा जनताको भोट लिएर जित्ने अनि भ्रष्टाचार गर्ने क्या भन्दा संस्थागत अपराध हो। त्यो त स्थानीय सरकार हो नि त, स्थानीय सरकारको प्रतिनिधिले भ्रष्टाचार गर्छ भने अनि जनताले न्याय पाउँछ, अनि भ्रष्टाचार शून्य देशको चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ? गर्न सक्दैनौँ। त्यस कारण यो स्थानीय निकायमा जुन किसिमको भ्रष्टाचार बढेको छ यसलाई रोक्ने काम एउटा अनुगमन समिति केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट बनाउनुपर्छ र उसले स्पटमा हान्नुपर्छ। हेर्नुहोस्, यो त लज्जास्पद कुरो हो नि त। गोदावरीको त त्यो त प्रधानमन्त्री हो नि, स्थानीय सरकार भनिएको छ, तर स्थानीय सरकारका प्रमुखहरू अहिले भटाभटी, ऊ सर्लाहीको पनि हो बागमतीको भनेपछि होइन, उहाँको पनि आइराखेको छ।
आयो
अब यहीँ ललितपुरकै कुरा पनि उठिराखेको छ अहिले। अस्ति भर्खर यो सामाजिक अभियन्ताहरूले चाहिँ अख्तियारमा गएर चाहिँ मुद्दा दायर गर्नुभएको छ। प्रधानमन्त्री पनि अछुतो छैन, हेर्नुहोस्, प्रधानमन्त्रीमाथि पनि क्यान्टोनमेन्टका कुराहरू आइराखेका छन्, होइन? प्रतिपक्षी दलका नेता केपी ओलीमाथि चाहिँ काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको लगाइराखेको छ आरोप, होइन?
गिरिबन्धु, यहाँ त बालेनले पनि लगाइदिने आरोप
र अस्ति भर्खर विष्णु पौडेलजीले एमालेका नेताले के भनिराख्नु भएको थियो भने त्यो आक्षेप हो, त्यो आरोप हो, त्यो आरोपको खण्डन नगरेसम्म, काङ्ग्रेसले माफी नमागेसम्म हामी संसद चल्न दिन्नौँ भनेर भन्दै हुनुहुन्थ्यो। तर यहाँ त अब सबै नौटङ्की छ हेर्नु, संसद पनि चलिराखेको छ।
चलिरहेछ, चलिरहेछ संसार।
अगाडि नेपाली काङ्ग्रेसले के भन्यो भन्दाखेरि संसदीय छानबिन समिति रविका नाममा बनेन भने हामी संसद चल्न सक्दै दिँदैनौँ, बजेट आउँदैन, अब हामी सडकमा जान्छौँ भनेर गएको हो नि, होइन?
अहिले रवि बिर्सिसके,
तर अहिले त फेरि रविसँगै अँगालो मारिराखेका छ नि।
सहकारी पीडितले न्याय पाए त जनतालाई न्याय दिने काम काङ्ग्रेसले गर त त्यसो भए।
र हो त्यसकारण उनीहरू चाहिँ के छ भने आफ्नो आफ्नो कमाउ धन्दा चलाउने के, आफ्नो धन्दा चलिराखेको छ अनि जनताको सरकारका कुराहरू उहाँले संसदभित्र नउठाउने, कुरै नउठाउने। हेर्नुहोस्, अहिले फेरि मैले तपाईँलाई फेरि पनि यो लोकप्रिय मिडियामा मैले आजका दिनमा पनि यो कुरा उठाउनै पर्छ के एउटा नागरिकले परीक्षा दिन पाऊँ भन्दा मारिएको छ, त्यो फाइल कहाँ गयो भनेर हामीले भनिराखेका छौँ। गृह मन्त्रालयले सुन्दैन। यतिको लोकप्रिय मिडियामा यो आवाज उठिराखेको छ, तर गृह मन्त्रालयको घर्रामा त्यो थन्केर बसिराखेको छ। त्यसमा कहिले कारवाही गर्ने? म रविजीलाई खुल्ला चुनौती दिन्छु, बालकुमारी हत्याकाण्डको जुन फाइल छ गृह मन्त्रालयको घर्रामा 24 घन्टाभित्र अब त्यो सार्वजनिक गर्नुहोस् र कारवाही गर्नुहोस्। तपाईँ यदि तपाईँ त्यो कारवाही गर्न सक्नुहुन्न भने तपाईँले जनतालाई सहयोग माग्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस् र सार्वजनिक गर्नुहोस्। संसदमा यदि सार्वजनिक गर्न सक्नुहुन्न भने, होइन भने यसरी चल्छ त? यसरी चल्दैन। डेलिभरी दिन्छु भनेर जानुभएको छ, त्यो डेलिभरी चाहिँ दिनुपर्छ अब गृहमन्त्रीज्यूले।
अब त्यो कुरा त छ, प्रश्नहरू उठे, तर पेचिलो र चुनौती कसरी त हो? गर्नुपर्ने कुरा किन हुन सक्दैन, भ्रष्टाचारका फाइल किन खोलिन सक्दैन भन्ने प्रश्न उठ्न थाल्यो।
होइन, त्यो त दृढ इच्छा शक्ति नभएको। दृढ इच्छा शक्ति भयो भने अगाडि फाइल खोले त महाराजी पक्राउ गर्नुभयो, त्यो पनि ठुलै हो नि त, ठुलै माछा भनेर भनियो नि, तर कारवाही भयो त भन्दा कारवाही गर्न नपर्ने मान्छेलाई पक्राउ गर्नुले चाहिँ कुनै तुक राख्दैन के। प्रहरीले नै अनुसन्धानका लागि पक्राउ गर्यो अनि प्रहरीले नै यो मान्छेलाई अनुसन्धानका लागि थुनामा राख्नु पर्दैन भनेर भन्छ भने त्यो विरोधाभासपूर्ण काम भयो कि भएन? यस्ता किसिमका छानबिनका फाइलहरू चाहिँ अगाडि नबढाउनको लागि हामी गृहमन्त्रीलाई आग्रह गर्छौँ। हेर्नुहोस्, यस्ता किसिमका फाइलहरू चलाउनुहुन्न, त्यो धोका हो कि जनतामाथि। हामी एकैछिन खुसी हुन्छौँ, उफ्रिन्छौँ, वाइ वाइ गर्छौँ के, तर त्यसले निकास दियो त, त्यसले न्याय गर्यो त नेपाली जनतालाई, त्यसले भ्रष्टाचार रोक्नलाई केही मद्दत गर्यो भन्दा गरेन के। त्यसले केही भाषण गर्नलाई केही शब्दहरू चाहिँ संसदभित्र आरोप प्रत्यारोप गर्ने वातावरण मात्रै बनिराखेको छ। त्यसकारण यसरी काम हुँदैन। अब 1 2 3 भनेर काम स्टार्ट गर्नुहोस्। झन्डै 100 दिनको उहाँको कार्यकाल पनि अब सकिसकेको छ र उहाँले यदि डेलिभरी दिन सक्नुहुन्न भने उहाँहरूले चाहिँ अब के भने जनताको अदालतमा आउनु पऱ्यो कि जनता समक्ष उहाँले के भन्नु पऱ्यो भने हामी डेलिभरी दिन्छौँ, काम गर्छौँ भनेर गएका थियौँ, काम गर्न सकेन।
होइन, तर आउने फेरि को? योभन्दा अगाडिको पुरानोलाई गर्न नसकेको भने आइरहेछ कुरा, नयाँ गएर पुरानो आयो भने फेरि के होला र भन्ने प्रश्न पनि छ।
होइन, पुरानाका विरुद्धमा त विद्रोह हुन्छ, हेर्नुहोस्, त्यो आवश्यक छ।
अनि
होइन भने आज बालेन एक्लै किन सङ्घीय सरकारसँग लडिराखेका छन् भन्दा बालेन सत्यको पक्षमा छन्, बालेन सच्चाइको पक्षमा छन्, बालेन विकासको पक्षमा छन् के। त्यसकारण एउटा फुटपाथ बनाउनलाई बालेनलाई रोक्ने, त्यसकारण हामीले बालेनलाई पनि के भन्छौँ भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत त्यो न्यु रोडको फुटपाथ नबनाएसम्म बालेन सफल हुँदैन, त्यो बनाउनु पर्छ। अब किन भन्दा हेर्नु त विश्वको महानगरहरूमा हेर्न जानुहोस् न, कत्रा कत्रा फुटपाथ छन्। त्यो काठमाडौँ महानगरका त थुप्रै फुटपाथहरूमा हामी एकजना मान्छे हिँड्न नसक्ने अवस्था छ के। त्यस कारण त्यो फुटपाथ सुधार गर्नु परेन अनि पानी 24 घन्टा आउने बनाउनु पऱ्यो के महानगरमा। त्यसको सुरुवात उहाँले गर्नुभएको छ, हामी धन्यवाद दिन्छौँ। होइन, पानीको कुरामा कसरी व्यवस्थापन गर्ने त्यो कुरामा महानगर लागोस् होइन। र यो फुटपाथ व्यवस्थापनका कुरामा न्यु रोडको जुन फुटपाथ चौडा पार्ने काम महानगरले सुरु गरेको थियो त्यो त सुरु गरिहाल्नु पर्यो। महानगरमा अहिले एकजना सहसचिव पनि जानुभएको छ कार्यकारी प्रमुखका रूपमा होइन, उहाँले पनि सडक विभागलाई पत्राचार गर्नु पर्यो नि त, त्यो त महानगरको टेरिटोरीभित्र पर्छ। फेरि विश्वका सबै महानगरहरूमा फुटपाथ चाहिँ चौडा छन् नि त, त्यत्रो सानो फुटपाथमा मान्छे हिँड्न सक्दैन, मान्छे ठोकिन्छ भनेर भनेपछि त्यो फुटपाथ यदि महानगरले चौडा पार्न सकेन भने स्थानीय सरकार भनेर चाहिँ कसरी चाहिँ उभिन्छ त महानगर? आफ्ना महानगरवासीहरूका मा चाहिँ कसरी बोल्न जानु पर्छ, कसरी बोल्न जाने बालेन शाह? हेर्नुहोस् त, बालेन शाह त मेयर हुन् नि, भोलि त्यहाँ नेकपा एमालेको चाहिँ केशव स्थापित मेयर बन्न सक्नुहुन्छ, भोलि नेपाली काङ्ग्रेसको कोही व्यक्ति मेयर बन्न सक्छ, भोलि अहिलेको उपमेयर मेयर बन्न सक्नुहुन्छ। त्यो त के भने विकास र समृद्धि, समृद्धि र विकासका लागि निरन्तरता हो नि त। त्यो त अगाडि विद्यासुन्दरजीकै निरन्तरता हो नि त बालेन शाह भनेको। हालाकि बालेन शाह के छ भन्दाखेरि एउटा परिवर्तनको सम्भाग भनेर बालेन शाहलाई लिएर आइयो र अब दलहरूले केही गर्न सकेनन् भनेर दलहरूलाई काठमाडौँ महानगरपालिकाभित्र निषेध गरे, तर पूर्ण निषेध गरेका छैनन् नि, किन वडामा त नेपाली काङ्ग्रेस र नेकपा एमालेका वडाध्यक्षहरूले जितिराखेका छन्। तर अब उहाँहरूले यो महानगरको समृद्धि र विकासका लागि बालेनसँग हातेमालो गर्न सक्ने कि नसक्ने त्यो कुराको त समीक्षा भइराखेको छ नि त, आम नागरिकले त हेरिराखेका छन् नि। त्यसकारण त्यसको समीक्षा भएपछि फेरि द्वन्द्वमा जान सक्छ, फेरि आन्दोलन हुनसक्छ। त्यो आन्दोलन र द्वन्द्वमा हामी नजाउँ। हामीले हाम्रो महानगरलाई एउटा सुन्दर महानगर, विश्वप्रसिद्ध महानगर बनाउनका लागि खानेपानी, शिक्षा र स्वास्थ्यका सन्दर्भमा जुन बालेनले काम अगाडि बढाइराख्नु भएको छ त्यसलाई निरन्तरता दिएर त्यसमा चाहिँ सबैले हातोपालो गरेर एउटा राष्ट्रिय सहमति बनाउन यो महानगरलाई सुन्दर पार्न, अनि त्यसरी क्रमिक रूपमा चाहिँ हामीले समृद्धि र विकास यो देशलाई दिन सक्छौँ नि।
तर देश भ्रष्टाचारले चुलुमा डुबेको अवस्था, जुन गिरिबन्धु प्रकरणमा विभिन्न कुरा आइरहेछन्, यहाँ पद्म अर्यालले फ्ल्याटसम्म पाएका कुरा, मल्होत्राका कुराहरू, केपी ओली संलग्न भएको कुराहरू, तर त्योभन्दा अगाडि नै देउबा भन्ने कुरा त पद्म अर्यालले भनेको कुरा गर्दा यो पेचिलो बन्यो। कस्तो किसिमको जग्गा प्रकरण हो यो?
हो त यसलाई त छराष्ट्र पार्नुपर्छ। अब गृहमन्त्रीज्यूले के छ भने सर्वोच्चले फैसला पनि गरिसकेको छ। गृहमन्त्रीज्यूले त्यो फाइल खोलिदियो भने त नेपाली काङ्ग्रेसका ले गरेका छन् भने नेपाली काङ्ग्रेसका मान्छे पर्ने भए, नेकपा एमालेकाले गरेको छ भने नेकपा एमालेका मान्छे पर्ने भए, त्यसमा लुकाइराख्नुपर्ने के छ त? त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी त इन्भल्भ छैन नि।
ओलीसँग रवि त्यसो गर्न सक्लान् त, ओलीसँग रविले त्यसो गर्न सक्लान् भन्ने नजिक भएको नाताले गर्दा
ए बाबा, अहिलेको प्रतिपक्षी दलले यो कुरा उठाइराखेको छ नि संसदभित्र भन्दा ओलीजीले पनि त क्लिन चिट लिनु पऱ्यो नि त। उहाँको संलग्नता छैन भने किन डराउने त यो फाइल खोल्न भन्दा यो फाइल चाहिँ खोल्ने आँट हिम्मत चाहिँ गृहमन्त्री रवि लामिछानेले गर्नुपर्छ।
ओलीलाई हेर्ने होइन।
कसैलाई पनि हेर्ने होइन, शेरबहादुर देउवालाई पनि हेर्ने होइन, आरजु देउवालाई पनि हेर्ने होइन। फेरि उहाँले त के भन्नुभएको छ भने म भ्रष्टाचारको फाइलहरू खोल्छु, म ठुला माछा पछार्छु भनेर भन्या होइन, संसदभित्रै उभिएर भन्या होइन त उहाँले। उहाँको 40 मिनटको भाषण जुन बोल्नुभयो नि त्यो कार्यान्वयनको पाटोमा सरकार जान सक्यो कि सकेन, गृहमन्त्री जान सके कि सकेनन्, त्यसको त समीक्षा हुन्छ नि। अब हामी समीक्षा गर्छौँ नि, यदि उहाँले त्यो कुरा गर्न सक्नु भएन भने त उहाँले गलत बोल्नुभयो भनेर हामीले भन्छौँ। त्यसकारण हामी के भन्छौँ भने उहाँले गलत नबोलेको होस्, हाम्रो चाहना त्यो छ। यदि गलत बोलेको भने त उहाँले पनि माफी माग्नुपर्छ, फेरि त्यो परिस्थिति पनि नआओस् भनेर हाम्रो चाहना हो। त्यस कारण के छ भने गृहमन्त्री जिम्मेवार बन्नुपर्छ र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा परिवर्तनको सम्भाग हो। जनताले धेरै ठुलो आशा राखेर 6 महिनाभित्रै त्यो पार्टीलाई चाहिँ चौथो ठुलो दल बनाएका हुन् नि त, होइन? र आज पनि मैले भनिनँ प्रधानमन्त्रीको भन्दा बढी लोकप्रियता रविजीको छ नि त। हुन अब रविजीले काम गर्न सक्नु भएन भने अनि जनताको आशा र भरोसामाथि तुषारापात हुन्छ कि हुँदैन? चितवनका जनताले फेरि के भनेर फेरि रविजीलाई भोट दिने त, होइन? काठमाडौँका जनताले के भनेर फेरि यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूलाई जिताउने त? भन्दा केही फरक प्रस्तुति त उहाँहरूले दिनु पऱ्यो नि, त्यो दिन ढिलो भइसकेको छ।
तर गिरिबन्धु प्रकरणले ओली अथवा एमाले आत्तीय सँगसँगै जुन प्रचण्ड भारतको भ्रमण पछि आइसकेपछि मोदीसँग बाहेक किसिमको सल्लाह गरेर ओलीलाई किक आउट गर्न लागेका छन् कि प्रचण्डले, देउबा र प्रचण्डको मिलिमतो हुन लागेको छ कि भन्ने किसिमको आशंका पनि हुन लागेको छ। यो हुनसक्छ? इन्डियाले त्यसो गर्न सक्छ?
हेर्नुहोस्, यो आशंकाहरू पैदा भएको छ। र अहिले के छ भने अस्ति गण्डकी प्रदेशमा देखिहाल्नुभयो तमासा, होइन? त्यहाँ पनि सरकार बन्यो, एक महिना नभई त्यो सरकार ढल्यो, अर्को सरकार बन्यो, अर्को सरकारले मत लियो, होइन? यहीँ पनि 16-17 महिनाको बिचमा प्रचण्डजीले चौथो पटक प्रधानमन्त्री चौथो पटक विश्वासको मत लिनुभयो, होइन? र दीपक मनाङ्गे हेर्नुहोस्, उहाँले भनिसक्नुभयो हामी यो प्रदेश सरकार थाप्नका लागि म 20 पटक पनि मन्त्री बन्न सक्छु भनेर भनिराख्नु भएको छ।
छपट त भइसक्यो।
भन्दा के यो मन्त्री मात्रै बन्ने काम हो त? भन्दा यो सङ्घीयता के छ भने अल्झी हो के, त्यसकारण हामीले सङ्घीयता चल्न सक्दैन र अब देश विकासका लागि यो सङ्घीयता फाल्नुपर्छ भनेर भने हो। हाम्रो जुन बजेटको बनोट छ, जुन हाम्रो आन्तरिक उत्पादन छ, जुन हाम्रो बजेट परिचालन छ, त्यसले धान्न नसक्ने सङ्घीयता चलाएर अनि हामीले यो गणतन्त्र चलाउन सक्छौँ। त्यसकारण यो गणतन्त्रलाई फाल्नुपर्छ भनेर हामीले बाहिरबाट बोलिराखेको। यो भनेको यो सरकारलाई सजिलो पनि हो। अहिले जनताको यो माग आयो भनेर सङ्घीय सरकारले प्रदेश सरकार विघटन गरिदिने, स्थानीय सरकार र सङ्घीय सरकारले बजेट परिचालन गर्ने, त्यसपछि यो सङ्घीयता फालिदिने, यो महँगो गणतन्त्र किन राखिराख्नु पर्यो? संविधानमा करेक्सन गरौँ न त। तर देशमा समृद्धि र विकास आएन र सेवाग्राहीहरू जाने अत्याधिक चाप भएका जस्तो मालपोत, नगरपालिका, सिडिओ कार्यालयमा आज पनि घुस खुवाउनु परिरहेको छ। यो त खुल्ला रूपमा मैले बोले होइन नि। अब हिजो मैले बोल्दा मैले मात्रै बोल्यो, पूर्वाग्रही भएर बोल्यो भन्ने कुरा छ। यो कुरा हिजो एमालेका सांसदले बोल्दै थिए, आज उहाँहरू सत्ता पक्षमा जानुभयो, आज प्रदीप पौडेलजीले प्रष्ट बोल्नु भएको छ। भन्दा आज त काङ्ग्रेसले पनि देखेको छ नि। भन्दा यो घुस खुवाएर सेवाग्राहीले सेवा पाउने चिज चाहिँ कहिले अन्त्य हुने हाम्रो नेपालमा? त्यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाएर सबै दलहरूले ल हामी यसो गरेर यो घुस खुवाउने कामको अन्त्य गर्छौँ भनेर भन्न सक्छ त? त्यो भन्न सक्दैन भने उनीहरूले गणतन्त्र कसरी धान्न सक्छन्, कसरी यो लोकतन्त्रलाई फलीभूत पार्न सक्छन्?
हो, लोकतन्त्र गणतन्त्र धान्न नसक्ने स्थिति पुग्यो भने आउने विकल्प के त त्यसो भए भनिदिनुहोस् त।
होइन, आउने विकल्प भनेको के छ भन्दा यहाँ प्रदेश सरकार अहिले आवश्यक छैन। स्थानीय सरकारलाई स्ट्रेन्थ गर्ने, स्थानीय सरकार र सङ्घीय सरकारले बजेट परिचालन गरेर साँच्चै समृद्धि र विकासको खाका कोर्ने हो भने एउटा राष्ट्रिय सहमति बनाऊ के। यो चाहिँ गौरवको आयोजनाहरू हो, यो चाहिँ गर्नुपर्छ। अब हामीले काठमाडौँ महानगरवासीलाई पानी खुवाउनै पर्छ, हामीले देशका सबै नेपालीहरूलाई पानी खुवाउनै पर्छ, शिक्षा निःशुल्क गर्नै पर्छ, स्वास्थ्य निःशुल्क गर्नै पर्छ। यसमा चाहिँ यो हाम्रो बटम लाइन भनेर दलहरूले बटम लाइन बनाउन सक्छन् नि त। दलहरूले अब लुटपाट बन्द गर्न सक्छन् नि, अब भ्रष्टाचार रोकिन सक्छ नि त। अब रोकौँ न, हिजो भएका भ्रष्टाचारहरूको छानबिन गरौँ, अब भ्रष्टाचार हुँदैन भनेर प्रतिबद्धता व्यक्त गरौँ त, त्यो हिम्मत छ। अब हामी भ्रष्टाचार गर्दैनौँ, अब हामी घुस खाँदैनौँ, अब हाम्रो कर्मचारी तन्त्रले घुस खाँदैन भनेर भन्न सकिन्छ।
हो, अब यस्ता करोड अरब,
अस्ति मात्रै सौरभजीले बोल्दै हुनुहुन्थ्यो, हेर्नुहोस्, यो व्यवस्थालाई भ्रष्ट बनाउनलाई कर्मचारीहरूको पनि सबैभन्दा धेरै ठुलो बढी योगदान छ भनेर उहाँले भनिरहनु।
यता करोड अरब त मेयरले खान थाले यहाँ हेर्नुहोस्, झ्यापझ्याप समातिएको।
ल हेर्नुहोस् त, अब त्यो मेयर त जनताको सेवा गर्नलाई आएको हो नि त, जनप्रतिनिधि हेर्नुहोस्, ल हेर्नुहोस्,
अनि त्यही स्थानीय बसेर, एउटा ताल निर्माण गर्ने क्रममा बागमतीका मेयरलाई 30 करोड खाएछन् आजै।
अनि कर्मचारीले खाएको भए पनि ल कर्मचारीले बदमासी भएका थिए भनेर अहिले पनि प्रधानमन्त्रीले भनिराख्नु भएको छ। त्यो परिवर्तन भएको छैन, मानसिकता परिवर्तन भएको छैन भनेर भनिराख्नु भएको छ। तर उहाँ यो व्यवस्थाले जन्माएका मेयरहरू नै अहिले भटाभटी भ्रष्टाचारमा जुन परिराखेका छन् नि, यसले के सन्देश दियो भने अब यो व्यवस्था चल्न सक्दैन। त्यसकारण हामीले अब के भनिराखेका छौँ भने अब एउटा सहमति गरौँ र मध्यरातमा एउटा घोषणा गरौँ घोषणा इमान्दार भनेर। होइन भने अब तपाईँहरू पनि चल्नुहुन्न, तपाईँहरू डेट एक्सपायर हुनुहुन्छ, तपाईँहरूलाई एकादेशको दन्त्य कथा चाहिँ अब बनाइदिन सक्छन् जनताले। फेरि श्रीलङ्काको जस्तो परिस्थिति यहाँ आउन सक्छ। त्यसकारण सचेत हुनलाई म अहिलेको नेतृत्वलाई म आग्रह गर्छु। मैले एकदम विनम्रतापूर्वक म के भन्छु भने लोकतन्त्र जनताप्रति जिम्मेवार तन्त्र बनोस्, होइन जनताले लोकतन्त्रका विरुद्धमा लोकतन्त्र मुर्दाबाद भनेर नारा लाउनु पर्ने स्थिति चाहिँ नआओस्। त्यो स्थितिको छनक त हामीले पाइसकेका छौँ नि। केही समय अगाडि बल्खुमै लोकतन्त्र मुर्दाबाद भनेर नारा लाग्या हो नि त,
होइन, दुई चारजनाले लाएर त के हुन्छ र भन्ने कुरा।
होइन? दुई चारजनाले होइन, तर लोकतन्त्र जनताप्रति जिम्मेवार छ त। प्रचण्डले बालकुमारी हत्याकाण्ड भनेर भन्नुभयो, तर त्यो गोली लागेका मान्छेलाई शहीद घोषणा गर्न सक्नुभयो
त्यो त आफै 5000 मान्छे मारेर आएको भनेर बसिरहेको छ प्रधानमन्त्री, के होला र?
हो? त्यसकारण अब त्यो बोली चाहिँ परिवर्तन गर्नुपर्छ। 5000 मारिए तर जनयुद्धले गन्तव्य प्राप्त गर्न सकेन, मैले गर्न सकिनँ, अब कसरी गर्ने त भन्दा अब नयाँ सहमति बनाऊ, देश बोकौँ भनेर भन्न पऱ्यो नि त। त्यसकारण हामीले के भनिराखेको हो भने अब नवीन सम्झौता गरौँ भनेर राजाबाट पनि त्यो सन्देश आएको छ, होइन? दलहरू पनि सचिनु पर्यो र राष्ट्रिय सहमति जन्माउँ के जनतालाई पनि साक्षी राखौँ र देशको विकास गरौँ न। अझै पनि समय छ, अझै पनि समय घट्केको छैन, होइन भने हामी खेदिनेछौँ, हामी विदेशी नै छौँ, हाम्रो देश हाम्रो नरहन सक्छ, हाम्रा पहिचानहरू मेटिन सक्छन् के। त्यसकारण हामी अहिले सङ्गीन घडीमा उभिएका छौँ। यो सच्याउनको लागि अब प्रचण्डले पहल गर्नुपर्छ। अस्ति मात्रै पनि हेर्नुहोस् त, प्रधानमन्त्री चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक्लै बस्नु भएको छ, प्रचण्डजीले आफ्नो छोरी लिएर जानुभयो। ए बाबा, एउटा होइन, एउटा प्रोटोकल हुन्छ नि, दुईटा प्रधानमन्त्री बसेर गोप्य चाहिँ छलफल गर्ने भन्ने ठाउँमा सचिव लान मिल्छ?
होइन, स्वकीय सचिव कुरा त लानुभयो नि त उहाँले,
उहाँको छोरी होला अरे, गोप्यता रहला अरे, स्वकीय सचिव लान मिल्दैन।
स्वकीय सचिव हो नि त उहाँ।
मन्त्रीहरू बसेका ठाउँमा स्वकीय सचिव जान्छन् र त्यसो भए त तपाईँहरूको क्याबिनेटमा पनि अब स्वकीय सचिव लानुहोस् न सबै मन्त्रीले, त्यही काम गरौँ। त्यही भएर एउटा मर्यादाभित्र रहेर लोकतन्त्रलाई एउटा मर्यादाभित्र राखौँ, होइन? तपाईँहरू चाहिँ के छ भने जनतालाई चाहिँ नभेट्ने, तर आफ्ना स्वकीय सचिवहरूलाई चाहिँ अर्को देशको प्रधानमन्त्रीसँग भेट्दा पनि प्रोटोकल समेतको मर्यादा नराख्ने त भन्दा यस्ता कामहरू चाहिँ रोक्नुपर्छ। यस्ता कामहरू चाहिँ लोकतन्त्रका लागि लज्जास्पद घटना हुन्छ।
म त प्रचण्ड प्रधानमन्त्री भएर इन्डिया जानु गलत गरेको छु अहिले।
होइन, उनी जानु त ठिक हो, हाम्रो अत्यन्तै पुरानो सम्बन्ध छ भारतसँग, त्यो सम्बन्धलाई फेरि अझै सौहार्द बनाएर अझै उत्साहजनक रूपमा चाहिँ दुई देशको मित्रतालाई चाहिँ अगाडि बढाउनको लागि उनले जुन प्रयास गरे त्यसलाई चाहिँ हामीले तारिफै गर्नुपर्छ। तर उनले के लिएर आए त भनेर भन्दा त्यसको समीक्षा हुन्छ नि। अब प्रचण्डले के लिएर आए त? प्रचण्डले लगेर छोरी र नरेन्द्र मोदीलाई मात्रै चिनजान गराएका हुन् कि के गराएका हुन्? त्यो त अब प्रतिपक्षी दलले संसदभित्र जवाब माग्नु पर्यो नि, होइन? सरकारभित्रै रहेको नेकपा एमाले जस्तो ठुलो दलले प्रधानमन्त्रीले गएर प्रधानमन्त्री हैसियतमा पल्लो देशको प्रधानमन्त्रीलाई शुभकामना दिएर आउने काम मात्रै गरे हो भने पनि ठिकै छ, तर उहाँहरूको बिचमा जुन दुई पक्षीय चाहिँ सम्झौताहरू भएका छन्, दुई पक्ष छलफल जुन भएका छन्, त्यसलाई चाहिँ बाहिर लिएर आउनुपर्छ कि त्यो काम चाहिँ अझ जिम्मेवारपूर्वक नेकपा एमाले पनि गर्नुपर्छ। किन भोलि त नेकपा एमाले जनतालाई जवाब दिनुपर्छ, जनताले यो कुराको खोजी गर्नेछन्, हेर्नुहोस्, यो कुराको समीक्षा गर्नेछन्। त्यसकारण हामीले के भनिराखेको छौँ भने दलहरूलाई जिम्मेवार बन जनताप्रति भनेर हामी आग्रह गर्न चाहन्छौँ।
होइन, त्यो कुरा त जिम्मेवार त कुरा आयो, तर यहाँ अब सरकारी यो समीकरणको सरकार प्रचण्ड भारतबाट आइसकेपछि ढल्ने हो कि भन्ने कुरा सँगसँगै ओली अलि बिचमा आत्तिएर विभिन्न मन्त्रीहरूलाई आरोप लगाएर आफ्ना कुरा गर्दै हिँड्नाले ओली बिच के कि भन्ने कुरा छ क्या यो सरकार रहनको लागि।
होइन, अब यो सरकारमा चाहिँ यस्तो छ, हेर्नुहोस्, ओलीजी आफै प्रधानमन्त्री राइभल हो, उहाँ केही भएर गठजोड मिल्यो भने आफै प्रधानमन्त्री बन्न तयार हुन्छ।
शेरबहादुर देउवाजी अब यो सरकार ढालियो भने मै प्रधानमन्त्री बन्छु भन्ने हुनुहुन्छ। अझ त्यो मात्रै होइन, काङ्ग्रेसलाई त के दाउ छ भने हामीले त्यो अहिले बुझिराखेकै छौँ। यो गठबन्धनलाई ढालेर फेरि माओवादीसँग काङ्ग्रेस जोडिन पायो भने फेरि पनि आफ्ना भ्रष्टाचारका फाइलहरू त खुल्ने भएनन् नि, होइन? अनि त्यसपछि त के छ भन्दाखेरि रविजीको लोकप्रियता पनि घटाइदिन पाइयो, हेर्नुहोस् यो सरकार अहिले ढालिदिन पाइयो भने त भन्दा अहिले सरकार ढालेर अडाउनेमै यो गणतन्त्र व्यस्त छ क्या, यो लोकतन्त्र व्यस्त छ। त्यस कारण यो लोकतन्त्रले, यो सङ्घीयताले अब देशलाई निकास दिन सक्दैन भनेर हामीले भन्यो। हाम्रो ठहर र ठम्याइ त्यही हो। किन भन्दा आज पनि हेर्नुहोस् त, ऋण जति तिर्नु छ नि, ऋण तिर्नमा हामीले जति खर्चिराखेका छौँ नि त्योभन्दा कम खर्च चाहिँ हाम्रो विकास बजेट छ। अनि यो देशको विकास कसरी हुन्छ? त्यसकारण अब नेपाली काङ्ग्रेसभित्र रहेका, नेकपा एमाले भित्र रहेका, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका अर्थशास्त्रीहरूले अब गम्भीर भएर यो बजेटको बारेमा छलफल गर्नुपर्छ र देशलाई विकासको बाटोमा कसरी लाने भन्दाखेरि एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ भनेर हामीले भनिराखेका हौँ। त्यो आवश्यक छ। यदि त्यो गर्न सकिएन भने यो सङ्घीयता, यो सङ्घीय गणतन्त्र, यो संविधान च्यातिन्छ, फालिन्छ के जनताले च्यात्छन्, जनताले
के राजा आउनुपर्छ फेरि त्यसमा? राजा अथवा राज संस्था अथवा के भन्नु खोज्नुहुन्छ?
होइन, विकल्पमा जनताले जे ल्याउँछ त्यो आउन सक्छ नि, त्यो आउन सक्छ। त्यसकारण पहिला निषेध गरिएका जुन पुराना पहिचानहरू छन् हाम्रा, ती पहिचानहरू आवश्यक परे जनताले मागे भने ती पहिचानहरू स्थापित हुन सक्छन्।
होइन, राज संस्था आवश्यकता हो।
त्यो आवश्यकता हो। किन त्यो त प्रचण्डले केही समय अगाडि बोल्नु भएको थियो नि, संसदकै वरिपरि बसेर उहाँले कहीँ बोल्नु भएको थियो, राजा हुँदा देशको अर्कै शान थियो, अर्कै मान थियो भनेर उहाँले पनि बोल्नु भएको हो नि। र अहिले के छ भन्दाखेरि राष्ट्रपति राजाको भूमिकामा आउन सकेका छैन नि, राष्ट्रपति त सबै विवादित छन् नि। अहिलेको रामचन्द्र पौडेलजी त झन् छराष्ट्रै हुनुभयो, हेर्नुहोस् त, जघन्य अपराधमा सजाय पाइराखेको व्यक्तिलाई समेत कैद मिना गर्ने काम गर्नुभयो, पैसा खाएर गर्नुभयो भनेर बाहिर बजारमा हल्ला चल्यो हेर्नुहोस्। त्यो त राम्रो होइन नि त लोकतन्त्रका लागि पनि। त्यसकारण हामीले के भनेको छ भने विवादरहित संस्थाका रूपमा एउटा अविभाज्य भूमिकामा चाहिँ संवैधानिक राजसत्तालाई ल्याउँ भनेर भनिराखेका हो। यो हामीले भने होइन नि, यो बीपी कोइरालाले किन भन्नुभयो होला त? राजा बिनाको प्रजातन्त्र यदि देशमा चल्यो भने त्यहाँ दुर्घटना हुन्छ भनेर बीपीले बोल्या हो नि, मदन भण्डारीले पनि बोल्या हो नि त। सामन्तवाद पो उन्मूलन गर्ने भने हो त, राजा सिद्ध्याउने त भनेको थिएनन् नि। त्यस कारण के छ भन्दाखेरि हामीले एउटा शक्तिलाई, पुरानो शक्तिलाई जो राष्ट्रिय पहिचानका रूपमा थियो त्यो शक्तिलाई निषेध गऱ्यौँ, तर हामीले देशमा इमान्दारीपूर्वक काम गर्न सक्यौँ त, हामी जनताप्रति इमान्दार बन्यौँ त। अब त्यसको समीक्षा चाहिँ गर्ने बेला आएको छ। होइन भने परिवर्तनका लागि एउटा ठुलो आँधीबेरी आउनेछ, त्यो फेरि हुनसक्छ।
जनआन्दोलन फेरि हुनुपर्छ, तर जनताले दुःख पाउँछन् फेरि।
र त्यो त्यही त जनताले दुःख नपाउनका लागि त राष्ट्रिय सहमति बनाउनु पर्यो, सच्याउनु पर्यो संविधान हामीले भनिराखेका हौँ। र त्यो आन्दोलनको नेतृत्व बालेनले पनि गर्न सक्छ, त्यो आन्दोलनको नेतृत्व राजाले पनि गर्न सक्छ। भोलि त समय आएपछि देशलाई न्याय दिने काममा त तपाईँ हामी जोसुकै सडकमा ओर्लिनु पर्ने अवस्था हुनसक्छ।
तर देशी विदेशी शक्तिको हलचल हुन्छ यहाँ त, यस्ता परिवर्तन हुन भन्ने शङ्का छ फेरि।
होइन, त्यो त कम हुन्छ हेर्नुहोस्। किनभने देशी विदेशीले त के छ भन्दा जे आउन लाग्यो नि त्योसँग समन्वय मात्रै गर्ने हो, त्यसमाथि सहानुभूति मात्रै राख्ने हो, त्यसमाथि सद्भाव मात्रै राख्ने हो के। यहाँ अब विदेशीले ठ्याक्कै यही गरेर यही आउँछ भन्न सक्ने स्थिति चाहिँ त्यो छैन अहिले। किनभने देशी विदेशी शक्ति त अहिले अन्तर्राष्ट्रिय रूपमै पनि हेर्नुहोस् थुप्रै समीकरणहरू फेरिएका छन्, थुप्रै राष्ट्रहरू हिजो जुन चाहिँ विकासोन्मुख राष्ट्रहरू थिए ती आज शक्ति राष्ट्र भइसकेका छन्। भन्दा राजनीतिक परिवर्तन त भएको छ नि, त्यसमा उनीहरूले चासो राख्ने स्वाभाविक हो। तर हामीले त्यो चासोलाई रोक्दै हाम्रो देशले खोजेको मौलिक प्रजातन्त्र, राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्रसहितको प्रजातन्त्र र जनताप्रति जिम्मेवार प्रजातन्त्र चाहिँ ल्याउन सकेनौँ। जनताप्रति जिम्मेवार जनप्रतिनिधिलाई स्थापित गर्न सकेनौँ भने यो व्यवस्था चल्दैन। 1 2 3 यो व्यवस्थाको अन्त्य हुन्छ।
मतलब राष्ट्रपति प्रणाली हुनसक्छ, राजसंस्था हुनसक्छ, अथवा चाहिँ नि यी दलबाट हुँदैन भन्ने कुरा।
होइन, अहिलेकै संरचनागत ढङ्गमा अब निकास निक्लिनेवाला छैन। अब यो अहिलेको प्रणालीले देश बोक्न सक्दैन, यो भ्रष्ट प्रणाली हो।
यो संसदीय व्यवस्था ठिक छैन, संसदीय व्यवस्था।
त्यसकारण यो होइन, यो त यस्तो हो नि त, अहिलेको राजनीतिक नेतृत्वले त भ्रष्टाचार गरिराखेको छ नि। अब भ्रष्टाचारमा हामी एक नम्बर भइसक्यौँ। भ्रष्टाचारमा कीर्तिमान राख्ने, भ्रष्टाचारमा नेपालको सरकारले गिनिज बुक नाम लेखाउने पर्खिने हो भने हामीले पर्खिँदा भयो। तर अब यही किसिमले सरकार 24 घन्टा पनि चल्न हुन्न भनेर चाहिँ आम जनताले बोलिराखेका छन्। हामी त जनताको आवाज तपाईँको लोकप्रिय मिडिया मार्फत राखेर हामी सङ्घीय सरकारलाई सचेत गरिराखेका छौँ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।